भारतको केआईआईटी कलेजमा अर्की नेपाली विद्यार्थी पनि मृत भेटिन्। वीरगंजकी प्रिसा शाहको शंकास्पद मृत्यु। किटमा अनुसन्धान सुरु, विद्यार्थीसँग सोधपुछ गरिँदै। सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बीच भेटवार्ता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित। ओलीले झुक्क्याउने प्रचण्डलाई आशंका, त्यसपछि गएनन् सिंहदरबार। ओली, देउबा र प्रचण्डबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी, श्री तीनहरूले देशलाई कंगाल बनाए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, सरकारमा जाने कुनै रुचि छैन, अब ठूलो आन्दोलनमा जाँदैछौं। राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेका छन्, हामी जवाफ दिन्छौं, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कलाकार सुरक्षा पन्तको बचाउमा प्रधानमन्त्रीको भनाई, गीत नसुन्नेकै कानमा कानेगुजी पलाउँछ। सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको प्रधानमन्त्री ओलीको जिकिर। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाई वालेद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट। चीनका लागि भारतीय राजदूत प्रदीप कुमार रावत काठमाडौँमा। नेपालको सबैभन्दा ठूलो समस्या रोजगारी रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। रोजगारी वृद्धि गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई कांग्रेसका सभापति शेरबहादुर देउवाको सुझाव। एमालेको अवधारणाले देशमा धनी र गरिब बीचको खाडल पुरिएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको जिकिर। वर्तमान व्यवस्था गणतन्त्र भ्रष्टहरूको उत्पादन गर्ने कारखानामा परिणत भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओली लक्षित भीम रावलको टिप्पणी, कम्युनिस्ट विरोधीसँग साँठगाँठ गरेर पद हत्याए अहिले मनपरी गर्दैछन्। सरकारको स्टन्टले वैदेशिक सम्बन्ध बिग्रँदै गएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। संविधान संशोधन गर्न कांग्रेस एमाले चासो नदिएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। सरकारसँग सहमति भएको 24 घण्टा नबित्दै शिक्षक महासंघमा बबन्डर, शिक्षक नेताहरूको भागाभाग। इसिडीका शिक्षक भन्छन् सरकार महासंघ सहमतिले मन दुखेको छ। सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदै यस पटकको नीति तथा कार्यक्रम विगतको तुलनामा आधा छोटो हुने। युवाहरूको निराशा चिर्न कांग्रेसले भूमिका खेल्छ, गल्ती भएका कुरामा सुध्रिन तयार छौं, नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको भनाई। नेपालमा लोकतन्त्र बचाउन प्रवासी नेपालीको भूमिका महत्वपूर्ण रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। अस्थिरताका कारण गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानून निर्माणमा ढिलाइ भएको परराष्ट्र मन्त्री आर्जु राणाको दावी। गैर आवासीय नागरिकको अधिकार सुनिश्चित गर्न ऐन निर्माण प्रक्रियामा रहेको गृहमन्त्री रमेश लेखकको भनाई। गैर आवासीय नेपालीको साझा सोच, नेपालको समृद्धि छिट्टै होस्, नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाको भनाई। प्रवासी नेपालीहरूलाई कांग्रेस नेता विमलेन्द्र निधिको आग्रह, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्नुहोस्। विदेशबाट छोराछोरीले जे निर्देशन गर्छन् अभिभावकले त्यसैलाई भोट दिन्छन्, कांग्रेस नेता गोपालमान श्रेष्ठको जिकिर। श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थिति अन्त्य हुने श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। भारतले नेपाललाई बिजुली दिने समय बढायो, उद्योगले मागे जति बिजुली पाउने। यस वर्षको मनसुनमा वर्षा र तापक्रम सरदर भन्दा बढी हुने प्रक्षेपण। गोर्खा छेकमपारका बासिन्दा यार्सा गुम्बा टिप्न लेकतिर हिँडे। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पताल भर्ना। पिस्तोल पड्काउँदै नाचेको भिडियो भाइरल बनेपछि प्रहरी सोधपुछमा परेकी जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादवलाई प्रहरीले छाड्यो। लेखापढी क्षेत्रलाई प्रभावकारी बनाउनु चुनौतीपूर्ण रहेको सभामुख देवराज घिमिरेको जिकिर। रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट पाटनको गाबहाल पुर्याइँदै। आफैले ढालेको रूखले च्यापेर एकजनाको मृत्यु। चाभिलको सुन पसलमा आगलागी, 1 करोड़को क्षति। विभिन्न जिल्लामा सवारी दुर्घटना, 6 जनाको मृत्यु। नेपालको अर्थतन्त्र सकारात्मक लयतर्फ रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानी सेनाद्वारा भारतमाथि आतंकवादलाई प्रायोजन गरेको आरोप। भारतमा मन्दिरको पर्खाल भत्कँदा 8 जनाको मृत्यु। भारतको हवाई क्षेत्र पाकिस्तानी विमानका लागि बन्द। अमेरिकी कुल गार्हस्थ उत्पादनमा गिरावट। व्यापार वार्ता गर्न चीनसँग अमेरिकाको प्रस्ताव। खेल खबरमा लायन्स कप भलिबल प्रतियोगितामा एपीएफलाई हराउँदै इरानी टोलीको विजयी सुरुवात। राष्ट्रिय हक्कीमा कोशी र गण्डकी प्रदेश विजयी। महिला टी20 विश्वकप क्रिकेटको फाइनल खेल लर्ड्समा हुने र युथ एसियन गेम्समा नेपालको सहभागिता अन्यलमा। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत एक नेपाली विद्यार्थी मृत फेला परेकी छन्। वीरगंज घर भएकी प्रिसा शाह बिहिबार बेलुकी करिब 8 बजे होस्टलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासका कन्सुलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, वीरगंज घर भएकी प्रिसा शाह बिहिबार बेलुकी करिब 8 बजेतिर मृत फेला परेकी छन्। घटनाको अनुसन्धान शुरू भएको छ। उनले प्रिसाको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको तर परिवारका सदस्य आएपछि मात्र पोस्टमार्टम गरिनेछ भनेर जानकारी गराइएको बताउनुभयो। अहिले हामीले अनुसन्धान गरिरहेका छौं, घरबाट अभिभावक आएपछि मात्र पोस्टमार्टम गरिनेछ भनेर भनेका छौं, कौन्सुलर शर्माले भन्नुभयो। उहाँका अनुसार प्रिसा होस्टलमा सिनियर दिदीहरूसँगै बस्ने गरेकी।
थिइन्, तर घटनाको क्रममा कोठामा कोही थिएनन्। भुवनेश्वरको टेलिभिजन ओटीभीका पत्रकार स्वाधीन राउतले पनि पत्रकारहरूसँग कुरा गर्दै त्यहाँका पुलिस कमिश्नरले नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको बताउनुभयो। एकजना नेपाली विद्यार्थीको मृत्यु भएको पुलिसले पुष्टि गरेको छ, थप विवरण हालसम्म दिएको छैन, उहाँले टेलिफोनमा भन्नुभयो। विद्यार्थीहरूले भने उनी वीरगंज निवासी प्रथम वर्षमा अध्ययनरत विद्यार्थी भएको बताएका छन्। गत 4 फागुनमा केआईआईटीमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टलमा मृत फेला परेकी थिइन्। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएको बारे उनले दुई पटक कलेज प्रशासनसँग उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनले मृत्युको बाटो रोजेकी थिइन्। त्यसपछि प्रकृतिको न्याय माग्दै क्याम्पसमा नेपाली विद्यार्थीले गरेको प्रदर्शनमा कलेज प्रशासनले दमन गरेको थियो। कलेज प्रशासनको निर्देशनमा सुरक्षा गार्डले नेपाली विद्यार्थीमाथि निर्घात कुटपिट गरेका थिए भने प्रशासनले होस्टल छाडेर जान निर्देशन दिएको थियो। घटना बढ्दै जाँदा तनावको स्थिति पैदा भएको थियो। कलेज प्रशासनले अहिले अन्य विद्यार्थीहरूलाई होस्टलबाट बाहिर निस्कन रोक लगाएको त्यहाँका विद्यार्थीहरूले जनाएका छन्। नेपाली विद्यार्थी प्रिसा शाह मृत फेला परेपछि घटनाको अनुसन्धान शुरू भएको छ। अहिले विद्यार्थीहरूसँग सोधपुछ भइरहेको छ। घटनास्थलमा प्रहरी पुगिसकेको छ। थप अनुसन्धान र सोधपुछ भइरहेको प्रहरीले जनाएको हो। यसैबीच घटनाका विषयमा नयाँ दिल्ली स्थित नेपाली दूतावासका कन्सुलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको पुष्टि गर्नुभएको छ। उहाँले भुवनेश्वर प्रहरीसँगको कुराकानीलाई उद्धृत गर्दै शर्माले बिहिबार बेलुकी करिब 8 बजेतिर उनी कोठामा झुन्डिएको अवस्थामा फेला परेको जानकारी गराउनु भएको छ। कन्सुलर एसएसपी शर्माका अनुसार घटनाको अनुसन्धान शुरू भइसकेको छ। मृतक शाहको घरबाट परिवार नआउन्जेलका लागि पोस्टमार्टम नगर्ने गरी शव सुरक्षित गरिएको उहाँले बताउनुभयो। अहिले हामी अनुसन्धान गरिरहेका छौं, घरबाट मान्छे नआउन्जेल पोस्टमार्टम गर्दैनौं भनेर भनेका छौं, भुवनेश्वर प्रहरीले नेपाली दूतावाससँग भनेको छ। घटनाबारे कलेजले आधिकारिक सूचना भने जारी गरेको छैन। गत 4 फागुनमा केआईआईटीमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टलमा मृत फेला परेकी थिइन्। त्यतिबेला विद्यार्थीहरू आन्दोलित हुँदा कलेज प्रशासनले होस्टेल छाडेर जान समेत चेतावनी दिएको थियो। उक्त घटना सम्झँदै प्रहरीले दूतावाससँग त्यो बेलाको जस्तो कमजोरी अहिले नगर्ने प्रतिबद्धता जनाएको कन्सुलर एसएसपी शर्माले बताउनुभयो। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएको बारे उनले दुई पटक कलेज प्रशासनमा उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनले मृत्युको बाटो रोजेकी थिइन्। यसैबीच भारतको सबैभन्दा ठूलो विद्यार्थी संगठन अखिल भारतीय विद्या परिषद एबीभीपीले केआईआईटीमा नेपाली विद्यार्थी प्रिसा शाह मृत भेटेको घटनालाई अत्यन्त पीड़ादायी भनेको छ। एबीभीपीले बिहिबार अबेर विज्ञप्ति निकाल्दै भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा पुनः एकपटक नेपाली विद्यार्थीले आत्महत्या गर्न बाध्य हुनु घिनलाग्दो र लज्जास्पद भएको जनाएको छ। केआईआईटीमा पहिलो वर्षको दोस्रो सेमेस्टर अध्ययन गर्दै रहेकी वीरगंज निवासी प्रिसा शाह बिहिबार साँझ 8 बजे कलेजको होस्टलमा झुन्डिएको अवस्थामा मृत भेटेकी थिइन्। यस्तो घटना बारम्बार हुँदा पनि राज्य सरकार किन मौन छ भन्ने प्रश्न गर्दै एबीभीपीका राष्ट्रिय महासचिव वीरेन्द्र सिंह सोलाङ्कीले केआईआईटी विरूद्ध तत्काल कड़ा कारवाही गर्न राज्य सरकारसँग माग गरेको छ। एबीभीपी भारतीय सत्ताधारी दल भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएसको विद्यार्थी संगठन हो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दुई नेताबीच बिहिबार साँझ भेटवार्ता भएको हो। छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाइएको थियो, तर उहाँ भने छलफलमा सहभागी हुनु भएन। प्रचण्ड सचिवालय स्रोतका अनुसार बिहिबारको छलफलका लागि प्रधानमन्त्रीको सचिवालयबाट बोलावट भएको थियो, उहाँ जानु भएको छैन, स्रोतले भनेको छ। समसामयिक राजनीति, नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल गर्नका लागि उहाँहरूबीच भेटवार्ता भएको हो। पहिला प्रचण्डलाई तीन नेताबीचको छलफल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राखिएको भनेर खबर गरिएको थियो। 5 बजेका लागि बोलाइएको बैठकमा प्रचण्ड जाने मनस्थितिमै हुनुहुन्थ्यो, तर 4:45 बजे छलफल स्थल परिवर्तन गरेर सिंहदरबार राखिएको भन्दै सिंहदरबार आउन प्रचण्डलाई पुनः खबर गरियो। सोही अनुसार प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउबा 5 बजे नै सिंहदरबार पुगिसक्नु भएको थियो। खास गरी तीन नेताको छलफलको एजेन्डा संक्रमणकालीन न्यायमा सहमति जुटाउने थियो। यसको साँझो पाँझो प्रधानमन्त्रीका संक्रमणकालीन सल्लाहकार अग्नि खरेलले मिलाउनु भएको थियो। सोही अनुसार तीन नेताबीच भेटवार्ताको समय तय गरिएको थियो, तर सिंहदरबारमा ओली र देउबाले प्रचण्डलाई तोकिएको समयभन्दा आधा घण्टाभन्दा बढी कुरे पनि प्रचण्ड बैठकमा पुग्नु भएन। अनि प्रधानमन्त्रीको सचिवालयले प्रचण्डलाई सम्पर्क गर्दा समय अभाव भन्ने जवाफ पायो। प्रचण्ड नगएपछि उहाँ बिनै ओली र देउबाले सिंहदरबारमा केही बेर कुराकानी गर्नुभयो। यसअघि सरकारले टीआरसीका विषयमा छलफल गरे लगत्तै कुलमान हटाउने निर्णय गरेको थियो। त्यसपछि प्रचण्डमाथि टीआरसीसँग कुलमान साटेको आरोप समेत लागेको थियो। यसपटक पनि सरकारले कुनै निर्णय गर्ने अनि आफूलाई मुछ्ने गरी बोलाइएको त होइन भन्ने आशंका प्रचण्डलाई सधैँ थियो। यसअघिको बैठकमा झुक्क्याइयो र कुलमान हटाइयो। यो पटक पनि टीआरसीको छलफल गर्ने भनेर तत्काल गभर्नर नियुक्ति गर्ने र प्रचण्डको समेत सहमतिमा गरेको भन्ने प्रचार नहोला भन्न सकिँदैन। त्यसले पनि बोलाउने बित्तिकै गइहाल्न नसक्ने स्थिति बन्यो। प्रचण्डको सचिवालयले भन्यो, नेता भेट्न पनि धेरै सोचविचार गर्नुपर्ने देखियो।